कार्यक्रमका अध्यक्षज्यू, महाकाव्यकार, ठिक छ, महाकाव्यकार कलानिधि दाहाल दाई भन्छु मैले चाहिँ, अरू विशिष्ट व्यक्तित्वहरू, अलिकति रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू। कलानिधि दाहालले गौरवमय साहित्यको गौरवमय यात्राको एउटा हिस्सेदारको रूपमा म पनि थिएँ भन्ने कुरा अघि दाजुले थोरै कुराहरू भनिदिनु भयो। 2048 सालमा वा 38 सालमा उहाँको पहिलो कृति, भर्खर मैले एसएलसी मात्रै पास गरेको थिएँ, मैले जागिर पनि खाएको थिइनँ। पहिलो कृतिको भूमिकाकार म हो, मैले भूमिका लेखेको। किन मलाई भूमिका लेखाएको त्यो पनि मलाई थाहा छैन। त्यसपछि एकैचोटि त्यसको 48 वर्ष पछाडि खाली खाली रहेछु म भनेर फेरि दोहोरो लेख्नुभयो। त्यसमा पनि मैले केही कुराहरू लेख्न पाएँ। त्यस कारणले गौरवमय उहाँको कविताको सङ्ग्रहको नाउँ गौरवमय नेपाल थियो। अब मैले अहिले त्यसलाई कसरी लिँदा भन्दा चाहिँ उहाँको साहित्यको गौरवमय यात्रा रहेछ त्यो। त्यो बेलादेखि मैले चिन्छु र उहाँले मलाई पछ्याइरहनु भएको छ, मैले पनि त्यो बेलामा पछ्याइरहेको छु। उहाँ युव दाजुको साथी, हाम्रो पुरुषोत्तम दाहालजी र चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ मेरो अर्को दाजुको साथी, दुईजना। कृष्णप्रसाद भट्टराई आइरहनु हुनुहुन्थ्यो कलानिधि दाजुसँग तल्लो कोठामा, श्याम दाजुसँग उहाँहरू कुरा गरिरहनुहुन्थ्यो। दुईटा बेजोड कवि जस्तो लाग्थ्यो छन्दमा लेख्ने कविहरू दुईटा।
म्याम। धन्यवाद।
अझ मलाई त्यतिखेर अहिले मैले नठाड्दाखेरि कृष्णप्रसाद भट्टराई अझै राम्रो लेख्ने हो कि जस्तो लाग्थ्यो मलाई, तर अझै कता हराउनु भयो थाहा छैन मलाई।
हजुर, किताब दिने हतार छ, बसौँ न सिधै।
धेरै उहाँले लेख्नुहुन्न, त्यो बेलादेखि उहाँले लेख्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। उहाँले महाकाव्य पनि लेख्नुभयो धेरै। अहिले मलाई लाग्छ यो 12औं कृति उहाँको, आज 12औं कृति लेख्यो। उहाँको विषयमा देवीजीले अघि भन्नुभयो होइन, गेवालीजीले त भूमिका लेख्नुभएको छ अरे होइन, मैले त पढेको छैन।
खै हामीले किताब लिने होइन? दिने हो। किन उता जाउँ है?
मैले शुभकामना दिने भएको हुनाले म भर्जिन रहन्छु, किनभने यो किताबभित्र हेऱ्यो भने आग्रह जाग्छ भनेर मैले पढेकै छैन, अब मात्रै भरे मात्रै पढ्छु। र मलाई चाहिँ के लाग्छ, मैले बुझेको कलानिधि दाहाल भनेको चाहिँ अघि मेरो दाजुले भन्नुभएको जस्तो उहाँ अलिकति बौद्धिक अराजक व्यक्तित्व हो, बौद्धिक अराजक।
मलाई उता बोलाइयो, कार्यक्रम छ उता, सहयोग गरिदियो भनेको छ, किताब राख्दैछ है।
उहाँलाई अनुशासन कहीँ कुनै पनि काम लाग्दैन। उहाँले निबन्ध लेख्नुभयो भने पनि यस्तै गर्नुहुन्छ, कथा लेख्नुभयो भने यसै गर्नुहुन्छ।
किताब पाउने होला।
र यति हुँदा हुँदै पनि
पाइन्छ, बसौँ न, के हतार अहिले?
होइन, मेरो उता कविता रचना वाचन गर्न जान्छु कि
के चाहिँ भन्ने मलाई मन लाग्छ त भन्दा अरूले कसरी बुझ्नुभएको छ, उहाँ एउटा अभियान चाहिँ हो, उहाँ स्रष्टा मात्रै होइन कि
कविता वाचन पछाडि पछाडि।
भइसक्यो, उता जाने बेला
अँ, हुन लाग्यो, जान लाग्यो।
अलिकति विशिष्ट प्रकारका कालजयी स्रष्टाहरू जहिले पनि अभियान हुन्छन्। उहाँ अभियान हो।
उतै दिन्छ।
अभियान भन्ने बित्तिकै उहाँ सीमामा परिसीमामा हुन त उहाँले शास्त्रीय सीमामा रहेर यो नवीन महाकाव्य होइन नि, फेरि उहाँको शास्त्रीय सन्धानमा रहेर लेखिएको यो ऊ हो, जसलाई देवकोटाले चाहिँ सुरुवात गरेका थिए।
एकछिनै म उतै बोलाउँछु।
पहिलो महाकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटा थिए। शास्त्रीय आधुनिक शास्त्रीय, मैले यसरी भनेको छु, आधुनिक शास्त्रीय, र यसैलाई उहाँले निरन्तरता दिनुभएको छ।
ल्याएँ, किताब ल्याउँदैछ।
अघि समालोचकहरूले जे भन्नुभए तापनि आख्यानीकरण छैन, जीवनी छैन भने तापनि महाकाव्यका बेसिक शास्त्रीय तत्त्वहरूमा ती जीवनी पनि हुन्छ, हिरोइक जर्नी गर्छ त्यहाँको चाहिँ मेन एक्टरले, सबै थोक कुराहरू हुनुपर्छ यहाँ।
नमस्कार नमस्कार नमस्कार। कसरी भगवान्ले के बेहोर्याएर सबैको गराउने, सबैलाई भएको सोध्दै गराउनु
भएन भनेदेखि यो कविता मात्रै हो, महाकाव्य नै होइन। तर म चाहिँ के भन्छु त भन्दा उहाँले अहिले जुन महाकाव्य लेख्नुभएको छ, महाकाव्य अहिले भामहले सुरुमा चाहिँ महाकाव्य यस्तो हुनुपर्छ भनेर भनेको भए पूर्वीय साहित्यको पञ्चम महाकाव्य भन्छौँ हामी, रघुवंश कुमार सम्भव होइन, शिशुपाल वधहरू, त्यसको एक प्रकारको मानक छ।
गोमारा अहिले हिँड्नु लागिसक्यो, एकचोटि सोध।
पश्चिमीमा चाहिँ तपाईँको चाहिँ मानक भनेको चाहिँ आचार्य आरस्तुले लेख्नुभएको त्यो मिमेसियामा लेख्नुभएको एउटा मानक छ। दुवै मानक उस्तै हुन्, ती दुवै परम्परागत मानक मात्रै हुन्। तर आधुनिक मानकमा चाहिँ इमेजिनेसनको कुरा, मिथ राख्ने कुराहरू अथवा त्यसलाई चाहिँ फिल्म र फ्रेन्चाइज गर्ने कुराहरू, त्यसको चाहिँ तपाईँको चाहिँ आख्यानीकरण गर्ने कुराहरू सबै परिवर्तन भएको छ। नेपालको महाकाव्यको इतिहासमा यो कुरा भित्रेको छैन, जस्तो कि कथामा भित्रेको छैन भन्छु मैले। कथाको अहिले मैले एउटा समालोचना गर्दै गर्दाखेरि मैले के देखेँ त भन्दाखेरि चाहिँ हाम्रो रुसमा पढेर आउनुभएको हाम्रो डाक्टर साहब हुनुहुन्छ इसाक आसिमोभले फाउन्डेसन ट्रिलोजी लेख्नुभयो। हिजोको सम्बन्धको चाहिँ राजनैतिक इतिहास, राजनैतिक उपनिवेश भनेको चाहिँ नेपाल के अरे विश्वभित्र थियो। अब चाहिँ फाउन्डेसन ट्रिलोजीले के भन्यो त भन्दा चाहिँ अन्तरिक्ष ग्यालेक्टिक तपाईँको चाहिँ उपनिवेश कायम गर्ने कुरा लेख्यो। भनेको मतलब इमेजिनेसनको कुराहरू त्यहाँ पुग्नुपर्छ। हाम्रो महाकाव्यमा, हाम्रो निबन्धमा, हाम्रो चाहिँ उसमा अलिकति यस्तो चाहिँ फराकिलो चाहिँ तपाईँको दायरामा पुग्ने अलिक पढ्ने कुराहरू चाहिँ कम छ। र भोलिको दिनमा चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ कलानिधि दाईले यस्ता कुराहरू लेख्नुपर्छ भन्छु मैले, होइन? परम्परागत विधिको समालोचना, परम्परा विधिको तपाईँको चाहिँ निबन्ध, महाकाव्यहरू ती परम्परामा छन्, तिनीहरूले परम्परा धान्छन् एक प्रकारको। त्यो परम्परालाई भत्काएर त्योभन्दा माथि पुग्न सक्यो। किनभनेदेखि परिवर्तन चाहिँ सधैँभरिको चाहिँ निरन्तर चल्ने कुराहरू हो। अहिलेको परिवर्तन भनेको 21औं शताब्दीको परिवर्तन भनेको चाहिँ धेरै ठुलो परिवर्तन छ। त्यो परिवर्तन अक्षरले उठाएको चाहिँ नेपाली साहित्यमा असाध्यै कम छ, होइन? अरू साहित्य युरोपियन, स्पेनिस, फ्रेन्च साहित्यहरू अगाडि बढ्यो, इन्डियन साहित्यमा अलिअलि आएको छ, बङ्गाली साहित्यमा अलिअलि आएको छ, हामी कहाँ आएको छैन। अब आउने दिनमा जब महाकाव्य लेख्नुहुन्छ, लेख्दाखेरि यी कुराहरूमा उहाँले ध्यान दिनुभयो भनेदेखि चाहिँ उहाँ त्यस्तो प्रकारको महाकाव्य लेख्ने पनि प्रथम स्रष्टा भनेर हामी भन्न सकौँ। मैले यहाँभन्दा बढी केही पनि भनिनँ, पछि पढेर लेख्ने विषयमा केही कुराहरू भनौँला। अहिलेलाई कलानिधि दाईलाई मैले फेरि यस्ता काव्यहरू नयाँ हुन चाहिँ हामीले कलानिधि भनेका छौँ, उहाँ कलाकै निधि हो, शिल्प छ उहाँमा, होइन? शिल्पभन्दा बढी कन्टेन्ट पनि होस्, टेक्स्चर मात्रै होइन, त्यहाँभित्र कन्टेन्ट पनि होस्। किन हामी सधैँभरि महाकवि देवकोटाको लेख्ने, किन महाकवि देवकोटाको मात्रै महाकाव्य लेख्ने? एउटा विनोदजीले किताब, विनोद वत्सले एउटा किताब निकाल्नु भएको थियो, ताराबहादुर कुँवर पनि त्यहाँ चाहिँ एउटा पात्र रहेछ। नेपाल काठमाडौँको सानो चाहिँ काठमाडौँको दुई घरमा तीन घरमा नोकर बसेको मान्छे अहिले काठमाडौँको धनी मध्ये धेरै धनी मध्ये आएको छ। यस्ता व्यक्ति सामान्यकरणमा पुग्नु पर्यो हाम्रो। देवकोटै किन, श्रीदेवीको विषयमा किन लेख्ने, उर्वशीको विषयमा किन लेख्ने, अथवा तपाईँको उसको विषयमा किन लेख्ने? जनजीवनको सामान्यकरणमा पुगेपछि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले परिवर्तनलाई क्याप्चर गर्छ, परिवर्तनको महसुस गर्छ। त्यतातिर उहाँको चाहिँ ध्यान दृष्टि पक्कै जानेछ भन्दै मैले दाइलाई फेरि भारी भारी शुभकामना दिएर आगामी दिनमा मेरो सल्लाह पनि दाइले ग्रहण गर्नुहुनेछ भन्ने अनुरोधको साथ म बिदा भएँ। धन्यवाद।